नमस्कार, आज हामी नेवारहरूले मात्रै बनाउने विशेष परिकार तिस्यो फ्राई बारे जान्न गइरहेका छौँ। यो राँगाको मेरुदण्ड भित्र हुने बोन म्यारो जस्तै हो। यो परिकार अत्यन्तै स्वादिष्ट हुन्छ। यसलाई तीन टुक्रा गरेर निकाल्नु पर्ने हुन्छ। ल जाउँ त आज यो तिसोको परिकार कसरी बनाउने भन्ने बारेमा जान्नको लागि। यसको लागि हामीले दुईटा राँगाको तिसो ल्याएका छौँ, अर्थात् एउटा राँगोमा 3 पिस तिसो हुने गर्छ। यसका अलावा हामीले एउटा गिद्दी र एउटा जिब्रो पनि ल्याएका छौँ। जिब्रो र गिद्दीको रेसिपी पनि मैले पस्किसकेको छु। मेरो च्यानललाई सब्सक्राइब गरेर हेर्न नभुल्नुहोला। सर्वप्रथम यसलाई पखालौँ। तिसोको बाहिरी झिल्लीलाई हामीले निकाल्नु पर्ने हुन्छ। सर्पले काँचुली फेरे जस्तै यसरी हामीले निकाल्न सक्छौँ। तिसोको झिल्ली निकाल्ने काम पनि हाम्रो पुरा भएको छ। एकचोटि यसलाई पखाल्छौँ। यसलाई हामी काँचै त्यतिकै पनि खान सक्छौँ, जुन धेरै मिठो पनि हुन्छ। यो एकैछिनमा पाक्ने भएकोले हामीले आवश्यकता अनुसार मात्रै काटेर फ्राई गर्छौँ। अब एउटा फ्राई प्यानमा अलिकति तेल तताउँ। तेल गरम भयो, अब हामी यसमा तिसो फ्राई गर्छौँ। हामीले यसमा अलिकति नपुग्ने भएकोले पहिले फ्राई गरेको अलिकति तिसो पनि थपेका छौँ। यसमा आवश्यकता अनुसार खोर्सानी, जीरा र नुन मात्रै प्रयोग गर्दा पुग्छ। हाम्रो यो तिसो तयार भयो। अब आगो निभाउँछौँ। अलिकति टेस्ट गरेर पनि हेरौँ न त। आशा छ तपाईहरूले पनि एकचोटि यसको स्वाद लिने नै छ होला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।